Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. TikTok family pairing सुविधा, छोरा छोरीका लागि सुरक्षा। Fitness partner Total Fitness Center.
प्रभातलाई चाहिँ पर्सनली सोध्नु चाहिँ सरकारबाट के चाहिँ पुरा होस् जस्तो लाग्छ?
निर्वाचनै गर्नुपर्छ। निर्वाचन गरिसकेपछि जुन जुन सरकार पाउँछ, जुन चाहिँ जनताले छानेर पठाउनुहुन्छ, उहाँहरूले चाहिँ कमसेकम यो जेएनजी आन्दोलनलाई चाहिँ एक किसिमको संस्थागत गरिदिनुहुन्छ जस्तो लाग्छ मलाई।
गर्नु पर्यो। ओके, वास्तवमा म कमेडियन नै बन्नुपर्ने रहेछ, मेरो भविष्य कमेडीमै रहेनछ। मैले विगत त्यो 16-17 वर्ष जति सञ्चार क्षेत्रमा बिताएँ त्यो मेरो गलत थियो, अहिले चाहिँ मेरो सही थियो भन्नुहुन्छ।
दुइटै कुरा होइन, दुइटै कुरा के, मैले अहिले कमाइरहेको भन्दा बरु म सञ्चारकर्मी हुँदाखेरि धेरै पैसा कमाइरहेको थिएँ।
के चाहिँ हो त त्यसो भए? तेस्रो कुरा चाहिँ के हो त? ओके, यो युट्युबरबाट कमेडी बन्नु त रहर थियो त बाध्यता भयो त?
मेरो रहर पहिलादेखि नै धेरै।
त्यो केटी बन्नुको कारण चाहिँ के हो प्रभात?
केटी बनेको साह्रै लाज लाग्ने, मलाई साथीहरू बन्दा पनि एकदमै अप्ठ्यारो लाग्थ्यो।
लाज लाग्ने।
केटा मान्छे केटी मान्छे बन्दाखेरि चाहिँ साह्रै अप्ठ्यारो लाज लाग्ने।
ओके, आहा आहा।
हैट, त्यस्ता नाथे लात्तै लात्तले भ्वाक भ्वाक दिने हो। मैले त नि यो कुर्सी पाएन भनेदेखि लात्तै लात्तले दिने हो, लात्तै लात्तले भ्वाक भ्वाक दिने।
अरे यार राजी, तपाईँ पनि बेला न कुबेला मलाई चाहिँ अलि अप्ठ्यारोमा पारिराख्नु भएको छ राजी, के हो तपाईँको भनाइ?
अब चाहिँ नि के हो भन्दाखेरि चाहिँ मान्छेहरूले वैज्ञानिक जस्तो मान्छे भएर किताब बेचेर हिँड्यो, किताब बेचेर हिँड्यो, सुहाएन भन्छ। लिपस्टिक पाउडर लाएर सुहाउने नसुहाउनुलाई।
त्यो चाहिँ नि हाम्रो चाहिँ काठमाडौँको चाहिँ नि विकासको लागि चाहिँ मैले त भने हो चाहिँ नि यस्तो राम्रो आर्यघाट बनाइदिन्छु, यस्तो राम्रो आर्यघाट बनाइदिन्छु, त्यो आर्यघाटमा जाने बित्तिकै मान्छे मलाई पनि मरौँ मरौँ लाग्ने बनाइदिन्छु भनेर भने हो त। कसैले पत्याएन मलाई।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज 24 टेलिभिजनको कार्यक्रम इटकमा। म तपाईँहरूकै राज श्रेष्ठको इटकको टाइटल स्पोन्सर रहेको छ Parachute Advance coconut hair oil र पावर्ड बाई रहेको छ टिकटक। आजको मेरो गेस्टको बारेमा कुरा गर्ने हो भनेदेखि उहाँलाई हामीले पछिल्लो समयमा त स्ट्यान्डअप कमेडियन, हास्य कलाकार भनेर पनि चिन्छौँ र उहाँ सञ्चारकर्मी पनि हुनुहुन्थ्यो भन्छु यति बेला, अथवा हुनुहुन्छ भनौँ, केही बेरपछि उहाँलाई सोध्नेछु। र पछिल्लो समयमा कमेडी नाइट विथ च्याम्पियनमा इन्भल्भ हुनुभएको छ र कहिले मिमिक्री गरेर कहिले के गरेर दर्शकलाई रमाइलोसँगले मनोरञ्जन दिइराख्नु भएको छ र उहाँ आरजे पनि हुनुहुन्छ है। यस अर्थमा भन्नुपर्दा आज हामी कमेडीकै कुरा गर्छौँ, रेडियोको कुरा गर्छौँ, टेलिभिजनको कुरा गर्छौँ, सञ्चार क्षेत्रको सबै कुराकानी गर्छौँ। मेरो साथमा हुनुहुन्छ अहिले चाहिँ मैले चिनाउनु पर्दा हास्य कलाकार प्रभात लामा। प्रभात, स्वागत छ यहाँलाई।
दाइ, thank you so much. News 24 हेरेर बसिरहनु भएको तपाईँ सम्पूर्ण दर्शकहरूलाई फेरि पनि नमस्कार। म प्रभात लामा।
के छ हालखबर?
ठिक छ दाइ, नयाँ नौलो यस्तै छ हाम्रो।
नयाँ नौलो?
अब यो सुटिङ हुँदैछ। अस्ति हाम्रो भदौ 23 र 24 गतेको जेएनजीको आन्दोलन पश्चात हाम्रो कार्यक्रमहरू सबैजना रोकिएको थियो, प्रसारण पनि रोकिएको थियो, अनि यसको सुटिङ पनि रोकिएको थियो। दसैँको झन् एउटा ब्याकअप बनाएर सुटिङ गरौँला भनेको ठ्याक्कै यो देशमा एउटा परिवर्तन भयो।
ओके,
त्यो परिवर्तनले गर्दाखेरि चाहिँ अब हाँस्ने माहौल छैन भनेर रोकिएको थियो। अब चाहिँ हामी सुटिङमा जाँदैछौँ।
सुरु भयो होइन। यो जेएनजीको जुन आन्दोलन भयो होइन, प्रभात लामाको इन्भल्भमेन्ट कस्तो रह्यो?
मेरो त्यस्तो व्यक्ति फिजिकल्ली त्यस्तो भएन, मैले सामाजिक सञ्जालबाट नै सपोर्टहरू चाहिँ गरेँ अनि
सपोर्ट गरे भनेपछि आन्दोलनतिर गइएन,
गइएन, तर चासोपूर्वक हेरियो, चासोपूर्वक हेरियो।
हेऱ्यो।
अनि
कस्तो रह्यो त यो आन्दोलनलाई प्रभात तपाईँले कसरी लिनुभयो?
मलाई त एकदमै गाह्रो भयो नि त डे वानमा त्यो जुन बच्चाहरू मऱ्यो नि, म त्यो बेलामा चाहिँ म त्यो टेलिभिजन हेरिरहेको थिएँ अनि न्युजहरू अपडेट लिइरहेको थिएँ अनि रोएछु क्या म रोएछु।
है है, ए ओके
अनि मेरो मिसेसले चाहिँ नि के भयो के भयो के भयो भनेर आउनुभयो।
ओके,
अनि त्यो चाहिँ मलाई एकदमै गाह्रो भएको थियो त्यो डे वानमा चाहिँ। अनि मलाई चाहिँ साह्रै नराम्रो लागेको थियो।
आहा
अनि त्यो बेला स्टाटस पनि लेखेँ मैले।
आहा आहा,
जे होस् मलाई एकदमै साह्रै गाह्रो भयो। र डे टूमा त फेरि त्यसको फेरि अर्कै नै माहौल भइदिइहाल्यो।
इम्प्याक्ट भयो। आहा
जे होस् त्यसलाई मैले एकदमै क्लोजली फिल गरेर हेरेँ।
आहा। जेएनजीको आन्दोलनबाट एउटा उपलब्धि त भइसकेको छ होइन। सुशीला कार्कीको प्रधानमन्त्रीत्वमा अहिले चाहिँ अब सरकार गठन भइरहेको छ, धेरै आशाहरू गरिएको छ। अब मैले प्रभातलाई पर्सनली सोधेँ, के चाहिँ आशा गर्नुभएको छ अहिलेको सरकारबाट, के गरिदियो भने चाहिँ त्यो आन्दोलन जुन किसिमको भयो जेएनजीबाट होइन, त्यो सफल हुन्छ र हामीले खोजेको कुरा पुरा हुन्छ जस्तो लाग्छ। तपाईँको आवश्यकता माग के हो अहिलेको सरकारप्रति?
मेरो आवश्यकता त्यस्तो केही पनि माग पनि छैन। अब जेएनजीको युवाहरूको आन्दोलनको एउटा माग मात्रै हो नि अब यो निर्वाचन भन्ने।
आहा, तर पनि उहाँहरूले देशको लागि गर्नुभयो होइन, निस्वार्थ।
अब यो त अन्तरिम सरकार हो, यो अन्तरिम सरकारले अब धेरै ठुलो विकास निर्माणको कामहरू अथवा ठुलो महत्त्वाकांक्षाका कुराहरू गर्न सक्दैन जस्तो लाग्छ।
आहा आहा, गर्दैन।
यसले जुन एउटा म्यान्डेट पाएको छ 6 महिनामा एउटा निर्वाचन गर्ने भन्ने, त्यो निर्वाचन नै सफलतापूर्वक गरियो भने नै त्यो सबैभन्दा मुख्य कुरा, ठुलो सफलता होला जस्तो लाग्छ।
ओके,
र त्यो निर्वाचन मात्रै हुन आवश्यक भइ
निर्वाचन त उहाँको यो अहिलेको मेन कुरा भयो। त्योभन्दा बाहेक अहिले चाहिँ हुन्छ नि कसैले चाहिँ अब भ्रष्टाचार आएको कुरा गरे हो, कसैको कारबाहीको कुरा, विभिन्न कुरा छ नि। मैले प्रभातलाई चाहिँ पर्सनली सोध्न चाहेँ, तपाईँको इच्छा चाहिँ के हो, के चाहिँ होस् जस्तो लाग्छ, यो सरकारबाट के चाहिँ पुरा होस् जस्तो लाग्छ?
यो अन्तरिम त्यसको त धेरै कुराहरू आयाम छ दाइ होइन। अब त्यो स्टेबल सरकार अथवा जनताबाट म्यान्डेट नपाएको सरकारले त्यस्तो धेरै गर्नु सक्छ जस्तो लाग्दैन मलाई, जहाँसम्म लाग्छ।
आहा आहा आहा,
मलाई डर लागिरहेको चाहिँ जेएनजी आन्दोलनलाई चाहिँ यो जुन उपलब्धि भयो त्यो संस्थागत हुन चाहिँ पाउँदैन कि भन्ने एउटा डर मात्रै छ।
ओके, डर चाहिँ छ होइन, के गर्नु पर्ला त्यो डरलाई हराउनलाई, के गर्नु पर्ला प्रभात?
डरलाई हराउनु त त्यही हो, निर्वाचनै गर्नुपर्छ। निर्वाचन गरिसकेपछि जुन जुन सरकार पाउँछ, जुन चाहिँ जनताले छानेर पठाउनुहुन्छ, उहाँहरूले चाहिँ कमसेकम यो जेएनजी आन्दोलनलाई चाहिँ एक किसिमको संस्थागत गरिदिनुहुन्छ जस्तो लाग्छ मलाई।
गर्नु पर्यो। आहा आहा, ओके। अब अहिले प्रधानमन्त्री सुशीला कार्कीले पनि भ्रष्टाचारको आयोग गठन गर्ने भनेर अडान लिइराख्नु भएको छ। प्लस यो जेएनजी आन्दोलनमा जसले पेल्यो, जसले चाहिँ अब भन्नु आदेश दियो, उहाँहरूलाई कारवाही गर्ने भन्ने कुरा छ, सहमत हुनुहुन्छ?
सम्भव गराउन सक्नुपर्छ जस्तो लाग्छ मलाई।
पर्छ होइन? ओके, यो कुरा विषयवस्तु फरक आयो, तपाईँले आफूले भन्नुभएको कारणले गर्दा, तपाईँले नै अलिकति हामी त्यो माहौलमा गएको कारणले गर्दा।
फरक आयो त्यो। मलाई मेरो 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 विचारमा चाहिँ यसले म्यान्डेट पाएको जम्मा जम्मी निर्वाचनको लागि होला जस्तो लाग्छ क्या।
हजुर, आहा, ओके,
यसले चाहिँ किनभने त्यो धेरै एक्सनहरू गर्न पाउँछ जस्तो लाग्दैन मलाई मेरो बुझाइमा, म गलत पनि हुन सक्छु तसर्थ।
आहा, ओके, आहा आहा,
अनि त्यो त अब छ नि, तपाईँले भने पुनर्निर्माणको कामहरू, अब यो सरसफाइको कामहरू बाँकी नै छ होइन।
बाँकी छ, आहा,
अब त्यो भ्रष्टाचार आयोग पनि बनाउँदा राम्रै हुन्छ, त्यसले पनि त्यो कार्यान्वयन कसरी गर्ने भन्ने कुराहरू, जटिलताहरू, कानुनी समस्याहरू धेरै होला। म चाहिँ मेजर एजेन्डा चाहिँ निर्वाचनै हो जस्तो लाग्छ मलाई।
ओके, तपाईँले पनि त्यति चाहिँ होस् भन्ने चाहना राख्नु भएको छैन। प्रभात, मैले तपाईँलाई चिनेको भनेको रेडियोमा आरजेको रूपमा चिनेँ, त्यसपछि युट्युबमा पनि तपाईँले विभिन्न कार्यक्रमहरू गर्नुभयो, अब अहिले तपाईँले कमेडियनको रूपमा काम गरिराख्नु भएको छ।
हजुर,
यति बेला मैले प्रभात लामालाई चाहिँ उहाँ सञ्चारकर्मी पनि हो है भन्दाखेरि म थिएँ दाइ, अब छैन भन्नुहुन्छ कि अहिले पनि छु भन्नुहुन्छ के?
होइन म त छु नै, म किनभने हामी कमेडियनहरू पनि एक किसिमको सञ्चारको माध्यमै हो जस्तो लाग्छ मलाई, सञ्चारकर्मी जस्तो नै लाग्छ मलाई।
आहा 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 आहा, तर पनि डिफाइन त अलिकति फरक भयो नि त होइन?
किनभने डिफाइन फरक छ, हामी मनोरञ्जन पूर्व तरिकाले भन्छौँ होइन, जस्तै कि समाजमा के भइरहेको छ, देशमा के भइरहेको छ, त्यही कुरा त भन्ने हो नि हामीले पनि।
भन्छौँ। आहा आहा,
सञ्चारकर्मीले चाहिँ प्रपरली तथ्य र सूचनालाई मात्रै आधार मान्छ भने हामीले चाहिँ तथ्य सूचनालाई अनि त्यसपछि मनोरञ्जन त्यसमा घोलेर पस्किन्छ।
ओके, मेरो चिनजानको कुरा गरेँ यहाँ अलिकति होइन, सञ्चारकर्म अथवा मैले चिनेको प्रभातलाई सञ्चारकर्मीको रूपमा, यो सञ्चारकर्मको क्षेत्रमा भविष्य नदेखेर कमेडियन बनायो कि के हो यो?
होइन, मलाई चाहिँ मोनोटोनस लागेको त, मलाई चाहिँ मोनोटोनस कसरी भयो भने अब त्यो त हुन आफ्नो ठाउँमा चाहिँ गर्नुपर्ने कामहरू, मैले चाहिँ रेडियोमा 12-13 वर्ष त्यो काम गरेँ, अनि युट्युबमा आएर पनि मैले 5-6 वर्ष त्यति गरेँ, अनि मेन युट्युबरै भएर पनि काम गरेँ होइन।
ओके, आहा आहा, ओके, थुप्रै गर्नुभयो, आहा, गरे,
अनि त्यो हुँदाखेरि अन्तर्वार्ता लिने मान्छेहरूको सब लगभग लगभग सबैजनाहरू दोहोरिन थालिसक्नु भएको थियो।
आहा आहा,
अनि त्यो हुँदाखेरि चाहिँ अनि अब नयाँ प्रसङ्ग के प्रश्न के गर्ने, अनि के छ आराम हुनुहुन्छ भन्ने मात्रै प्रश्नहरू मात्रै भइरहेको, अनि उस्तै उस्तै खालको प्रश्न कति त गर्ने त यो प्रश्न भन्ने मनमा लागेर, अनि मेरो इच्छा फेरि पहिलादेखि नै कमेडीपट्टि मेरो अलिकति रुचि पनि भएको कारणले अनि एउटा सर्टेन टाइम पुगिसकेपछि चाहिँ अनि मलाई पनि अलिकति मोनोटोनस, यसमा अलिकति ब्रेक लिनुपर्छ कि भनेर।
ओके, ओके
तर पनि म भित्रको सञ्चारकर्मीवाला चाहिँ म भित्र जागिरहेको हुन्छ अहिले पनि छ त्यो त
ओके, अहिले पनि जागिरहेको छैन। मैले अहिले प्रभात तपाईँको कुरा सुन्दा दुईवटा कुरा मैले यहाँलाई सोधेँ होइन। नम्बर वान, सञ्चार क्षेत्रमा लगभग 16-17 वर्ष काम गर्नुभयो, त्यो सञ्चार क्षेत्रमा भविष्य नदेखेपछि अब मैले के गरेँ त, मेरो प्रोग्रामको कन्सेप्ट उस्तै भयो, गेस्टहरू रिपिट हुन थाल्यो, पैसा त्यस्तै हो, त्यो भविष्य नदेखेर यता कमेडीमा लाग्नुभयो। मेरो पहिलो क्वेसन यो यहाँलाई। र दोस्रो क्वेसन पनि मसँग छ।
भविष्य
दोस्रो क्वेसन चाहिँ के भन्दा, वास्तवमा म कमेडियन नै बन्नुपर्ने रहेछ, मेरो भविष्य कमेडीमै रहेनछ, मैले विगत त्यो 16-17 वर्ष जति सञ्चार क्षेत्रमा बिताएँ त्यो मेरो गलत थियो, अहिले चाहिँ मेरो सही थियो भन्नुहुन्छ।
दुइटै कुरा होइन, दुइटै कुरा के, मैले अहिले कमाइरहेको भन्दा बरु म सञ्चारकर्मी हुँदाखेरि धेरै पैसा कमाइरहेको थिएँ होइन, मेरो फाइनेन्सियली हिसाबले होइन, फाइनेन्सियल हिसाबले चाहिँ म सञ्चारकर्मी हुँदा बढी पैसा पाइरहेको थिएँ।
के चाहिँ हो त त्यसो भए? तेस्रो कुरा चाहिँ के हो त? ओके, आहा, ले
म चाहिँ किनभने गाउँबाट जन्मेको मान्छे, मेरो परापूर्वकालको मेरो दाजुभाइ मेरो चिनजानको कोही पनि यो क्षेत्रमा हुनुहुन्न थियो अनि मलाई कसैले पनि दिने चान्स दिने वाला त थिएन होइन।
हुनुहुन्न। ओके, आहा आहा,
यो क्षेत्रमा आउनको लागि मलाई सजिलो के हो भने मेरो गाउँमा त्यो बेलामा रेडियोहरू खुल्ने समय थियो, एफएमहरू, रेडियो नेपाल मात्रै सुनेर बसिरहेको।
ओके।
अनि त्यो बेलामा भर्खरै एफएमको जमाना आइरहेको बेलामा चाहिँ एफएमबाट मैले स्टार्ट गरेँ करियर। त्यो हुँदाखेरि चाहिँ सञ्चारमा चाहिँ किनभने कम्युनिकेसनमा आइसकेपछि कोही न कोही सेलिब्रिटी भेटिन्छ, कोही न कोही नेता भेटिन्छ, त्यहाँबाट च्यानल बन्दै जान्छ, च्यानल बन्दै जान्छ भनेर गरियो। सायद तपाईँले चाहिँ भने जस्तो म फ्याटै यहाँ आउन सक्दैन थिएँ।
अब यो कमेडियन बनिसकेपछि नि नाम धेरै कमाइयो जस्तो लाग्यो अथवा दाम चाहिँ धेरै कमाइयो जस्तो लाग्छ त्यसो भए त?
नामले दाम कमाउनु नि त,
अहिलेसम्म चाहिँ नाम कमाइयो,
नाम पनि कमाइरहेको छ, दाम पनि बिस्तारै कमाइन्छ दाइ।
दाम त कम कमाइयो भने त अघि भन्नु भने बरु मैले सञ्चार क्षेत्रबाट बढी कमाएको थिएँ भनेपछि त यहाँ यसरी बुझौँ न।
त्यो परिणामको हिसाबले।
आहा,
तर अहिले मैले जति कमाइरहेको छु त्यो चाहिँ मलाई सन्तुष्ट हुने गरी पुगिरहेको छ। मलाई जति होस् मान्छेको त असीमित चाहना हुन्छ नि दाइ, जे होस् मस्त लट्स अफ पैसा कमाउँ, ल्याभिस तरिकाले बसौँ भन्ने हुन्छ नि त।
ओके,
त्यसमा चाहिँ धेरै बहुत चाहिँ सञ्चार म जुन युट्युबर हुँदाखेरि मजाले कमाइरहेको थिएँ।
कमाइरहेको थिएँ होइन। ओके, यो युट्युबरबाट कमेडी बन्नु त रहर थियो अथवा बाध्यता भयो त?
मेरो रहर पहिलादेखि नै धेरै, मेरो नेचरमा त्यस्तै थियो।
थियो है। ओके
म गाउँघरतिर पनि अलि उत्पट्याङ उत्पट्याङ गरिरहने मान्छे नै परेँ त्यो, किनभने अनि साथीभाइले पनि धेरै खोज्ने मान्छेमै म पर्छु।
है, आहा,
अनि त्यो सरस्वती पूजामा पनि अब अरूले राम्रो राम्रो गीतमा माया प्रेमका गीतमा नाच्थ्यो भनेदेखि म चाहिँ ढोका आएको होला नै पुष्टि यस्तो गीतहरू छ भने त्यो नेचरै हुँदो रहेछ नि त है होइन।
ओके, आहा आहा,
त्यो अनि के के गरेर नै उत्पट्याङ गरिरहने त्यो सायद मेरो त्यसमा थियो।
ओके। अब यो भयो कमेडी यात्राको कुरा होइन। तपाईँकै साथीहरूको कुरा गर्ने हो भने तपाईँलाई मैले सञ्चार क्षेत्रमा जोड्न चाहँदैछु, किनभने तपाईँ एउटा राम्रो सञ्चारकर्मी हो, तपाईँले बाटो भुल्नु भएको हो कि जस्तो पनि मलाई लाग्छ, भाइको नाताले त भन्नु पाइयो नि होइन।
एकदम दाइ
अब अहिले आएर भरतले आफ्नो किसिमले पोडकास्ट गरिरहेको अवस्था, सुमनको आफ्नै हिसाब छ, अर्को सुमन दुइटै सुमनको अवस्था त्यस्तै छ, साजनले पोडकास्टबाट राम्रो गरिरहेको छ होइन, प्लस अरू अरू पनि हुनुहुन्छ होला, कतिपय मैले नथाहा पाएर पनि उहाँहरूले गरिराख्नु भएको होला होइन। ती साथीहरू जोसँग अहिले चाहिँ कमेडी नाइट विथ च्याम्पियनमा सेयर गरिराख्नु भएको छ होइन, उहाँहरूको देख्दा होइन प्रभात अब मैले पनि गर्नुपर्छ, तैँले पनि यहाँ गर्नुपर्छ यार भनेर त्यो भित्री मनले चाहिँ प्रभात लामालाई, जो कमेडियन प्रभात लामालाई तैँले त सञ्चार क्षेत्रको मान्छे होस्, तैँले गर्नुपर्छ प्रभात भनेर प्रेसर दिन्छ कि दिँदैन अरू साथीहरूको देखेर पनि?
गरिरहनुहुन्छ, सबै साथीहरूले गरिरहनु भएको छ।
तपाईँलाई त्यस्तो लाग्दैन म पनि गर्नुपर्छ, विगत मेरो त्यही थियो, केही समय मैले सञ्चार क्षेत्रमा लागेँ, अहिले मैले ग्याप छ, फेरि म त्यो गर्नुपर्छ भनेर फिल हुन्छ कि हुँदैन?
मेरो त्यो स्टुडियो पनि बनाइरहेको छ त। त्यो मेजर कुरो चाहिँ हाम्रो यो कमेडी नाइट्सको त्यो सुटिङले नै हो क्या मेजर मलाई चाहिँ, किनभने मलाई अलिकति धेरै प्रुभ पनि गर्नु छ, मलाई दर्शकको माया अलिकति धेरै चाहिएको पनि छ।
गाह्रो है। ओके,
र किनभने हाम्रो 15 दिनमा एकचोटि सुटिङ हुन्छ, अनि एक हप्ता त टोटल्ली नै त्यो लेखन कार्यमै जान्छ होइन, प्र्याक्टिसमा जान्छ।
लाग्छ। ओके,
रहेको बाँकी बिचको एक हप्ता हुन्छ। शनिबार सुटिङ भएपछि आइतबार सोमबार चाहिँ मलाई उठ्नै मन लाग्दैन, सुतिरहनु मन लाग्छ। त्यो थकान क्या दाइ, मेन्टली थकान, फिजिकली थकान भएर पनि हुन्छ। अनि त्यसपछि बुधबार बिहिबार भएपछि एकछिन यसो साथीभाइ भेटघाट भयो, अनि शनिबार लागिसकेपछि त ल फेरि अर्को सेड्युल लागिसक्यो भने ले नै मलाई ग्याप भएको। म अलिकति लेजी भएर हजुरले भन्नुभएको मलाई धेरै साथी तपाईँहरूले मात्रै होइन, अग्रज दाई सबैजना दाईहरूले मलाई पनि भनिरहनु भएको छ।
भन्छ। ओके,
म गर्नु चाहिँ गर्छु दाई, अब म यो दसैँ तिहार पछाडि चाहिँ एउटा आउने विचार
प्रभातलाई म हाँसी हाँसी मजाले हाँसेर एउटा मजाको आरोप लाउँछु ल त, हुन्छ है।
भन्नु न प्लिज दाइ।
अब अहिले कमेडी नाइट विथ च्याम्पियन्समा आबद्ध हुनुहुन्छ, पब्लिकको हिसाबले दर्शकले अत्यन्तै मन पराउनु भएको छ। तर मैले आरोप के लाउँदैछु भने जति तपाईँले कमेडी नाइट विथ च्याम्पियनलाई दिइराख्नु भएको छ त्यो टाइम दिएअनुसार पैसा चाहिँ आएको छैन, इन्कम चाहिँ भएको छैन। यो मेरो आरोप हो ल भन्नुहोस्।
यो पैसो त यस्तै रहेछ हौ दाइ, पैसा
के हो त ल भन्नु, मैले आरोप लाएँ होइन, यो आरोपलाई तपाईँ हो भन्नुहुन्छ कि खण्डन गर्नुहुन्छ?
त्यस्तो त होइन दाइ, पैसो मलाई भनेको त्यो मतलब अघि मैले पैसा जुन जुन पैसाको कुरा गरेको थिएँ नि,
होइन। त्यही भएर तपाईँले फेरि जहिले पनि विशाललाई पैसा दिएनै मात्रै भनिराख्नु भएको हुन्छ, त्यो पनि मनको भडास फेरि हो कि?
हाम्रो त्यो त्यहाँ सबैको त्यो त्यो एउटा किसिमको त्यो चलेको टेम्प्लेट हो त जोकको, अनि त्यसलाई नै बढी बनाइन्छ।
ओके
पैसा त जहाँ पनि ड्यु नै हुन्छ होइन, काहीँ काहीँ त्यो सिस्टम नै हुन्छ, त्यो सिस्टमले अलिकति ढिलो भइ नै हाल्छ, तर फेरि आउँदाखेरि एकैचोटि घ्यापै पनि आउँछ नि त।
ओके, ग्यापै पनि आउँछ नि। अब के भन्नुहोस् त तपाईँ? हो, जति टाइम दिएको छु त्यो अनुसार पैसा आएन, मेरो आरोप
आएको छ दाइ, आएको छ, आएको छ।
आएको छ भनेपछि तपाईँ
त्यो मैले अघि भने नि, मेरो जुन परिणाममा मैले जुन सञ्चारकर्ममा हुँदा जुन जुन लेभलमा मैले पैसा कमाउँथ्यो त्यो लेभलको पैसा चाहिँ नआएको हो
ओके। अब मैले देखेको प्रभात लामाको तिनवटा स्ट्रङ कुरा। एउटा, प्रभातले एकदमै मिठो भोइस पाएको छ, भगवान्को आशीर्वाद हो, नम्बर 1।
दाइ, हजुर जतिको त छैन।
नम्बर 2, त्यो आफूले मूल्याङ्कन गर्ने, मैले मूल्याङ्कन गर्ने, तर प्रभातले राम्रो भोइस पाउनु भएको छ। नम्बर 2, प्रभातको अर्को ट्यालेन्ट भनेको मिमिक्री। लगभग 60-70 जना आर्टिस्टहरू, पोलिटिसियनहरूको तपाईँ मिमिक्री गर्नुहुन्छ, तपाईँको त्यो अर्को प्लस पोइन्ट। प्लस प्रभात जुन रूपमा मैले देखिरहेको छु, केटा देख्दा नि प्रभात त्यति राम्रो छ, केटी बन्दा पनि त्यत्तिकै राम्रो छ, यो अर्को पक्ष। यो तिनवटा प्रभातको यो ट्यालेन्टलाई ऱ्याङ्किङ गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ? 1 2 3 गर्नु पऱ्यो भने आफ्नो ट्यालेन्टलाई कसरी ऱ्याङ्किङ गर्नुहुन्छ? 1मा के राख्नुहुन्छ, 2मा के राख्नुहुन्छ, 3मा के राख्नुहुन्छ?
वानमा त मलाई मेरो प्लस पोइन्ट भनेको मिमिक्री जस्तो लाग्छ मलाई, टूमा मेरो सञ्चारकर्म, थर्डमा त मेरो यो अहिले आएको अब यो सुन्दरताको कुरा गर्नुभयो होला, यो मलाई त्यस्तो चाहिँ खै त्यस्तो लाग्दैन।
मिमिक्री, ओके, सञ्चारकर्म त्यही होइन। खोइ अहिले तपाईँको चर्चा यही, तपाईँ केटी बनेपछि त यति एकपछि अर्को चर्चा पाइरहनु भएको छ, माया माया होइन, अनि माया भाउजू बनेर चाहिँ यत्रो सफलता पाउनु भएको छ, तपाईँले आफूले आफूलाई ऱ्याङ्किङ गर्दा फेरि 3मा राख्नुहुन्छ, त्यसलाई के हो यो?
माया भाउजू दाइ नि त्यो जे होस् माया पाइरहेको छु त्यसलाई।
त्यो पनि है।
अब
यो केटी बन्नुको कारण चाहिँ के हो प्रभात? न तपाईँको फिगरले केटी बन्नलाई साथ दिइरहेछ होइन, न यति मिठो भोइस छ कि बोल्ड भोइस, यस्तो राम्रो भोइस छ, न भोइसले तपाईँलाई केटी बन्न साथ दिइरहेछ होइन, न लुक्सले तपाईँलाई केटी बन्न साथ दिइरहेछ, तर केटी बनेर नै सफलता हासिल चाहिँ गरिराख्नु भएको छैन। केटी बन्नुको कारण चाहिँ के हो? देखासिकी अथवा पहिलादेखि नै केटी नै बन्नु मन थियो तपाईँलाई?
होइन दाइ होइन, मलाई तपाईँले यो कुरा एकदम राम्रो कुरा उठाउनु भयो। मलाई चाहिँ केटी भनेको साह्रै लाज लाग्ने, मलाई साथीहरू बन्दा पनि एकदमै अप्ठ्यारो लाग्थ्यो, केटा मान्छे केटी मान्छे बन्दाखेरि चाहिँ साह्रै अप्ठ्यारो लाज लाग्ने।
लाज लाग्यो। ओके, आहा आहा,
अनि के भयो भने एकचोटि चाहिँ हाम्रो च्याम्पियनको नाइट्समा सुरुवात चाहिँ लेडिज बनेकै मै हो नाइट्समा चाहिँ।
ए हो र?
के भने हाम्रो पवन भट्टराई भन्ने हुनुहुन्छ नि, उहाँ चाहिँ गाइने हुनुहुन्छ नि, उहाँसँग चाहिँ के भने एउटा डो गर्ने भन्ने भयो। डो गर्दाखेरि चाहिँ कस्तो के गर्ने कि त्यो गाइनेको बुढी श्रीमती कस्तो हुन्छ त भन्ने मैले एउटा आइडिया भन्छ, राम्रो हुन्छ होला है भनेर।
आहा आहा आहा,
किनभने त्यो गाइनेको श्रीमती, किनभने हामी सामाजिक सञ्जालतिर देख्छौँ नि, श्रीमान श्रीमती दुवैजना त्यो गिटार के अरे यो सारङ्गी बजाउने अनि साइडमा बसेर नाच्ने अथवा पैसा मागेर हिँड्ने एउटा समाज त छ नि।
ओके, सारङ्गी, आहा
म त्यस्तो बन्छु नि त, तपाईँ अलरेडी किनभने सिजन 1मा गाइने भनेर पवनजी एउटा इस्टाब्लिस भइसक्नु भएको थियो, अनि त्यसको श्रीमती बनाउँ न त, जसले चाहिँ उसले नाचेर पनि गाउन पनि साथ दिन्छ, नाच्नु पनि साथ दिन्छ, पैसा उठाउनु पनि साथ दिन्छ, एउटा मनको पीडा यो भुइँ मान्छेको कथा भन्ने एउटा क्यारेक्टर बनाऊ भनेर भनेको थियौँ।
आहा आहा, ओके, आहा
बन्दै जाँदा बन्दै जाँदा चाहिँ त्यसको स्वरूपै अर्को बन्यो, स्वरूप बन्यो अर्को बन्यो। हाम्रो त्यो फर्स्ट डे 1को राम्रो भयो, अर्को एपिसोडमा चाहिँ दुवैजनाको फेरि त्यो फितलो भयो।
आहा, फितलो भयो, ए ओके,
फितलो भइसकेपछि के भन्नुभयो भने बिना के अरे हाम्रो विशाल दाइले, तिमी सिङ्गल एक्लै छिर न, बुढाबुढी नहुन, अलिकति यो चाहिँ बुढोलाई साइड लगाएर अलिकति आफै अलिकति स्मार्ट भएको खालको केटी बनाउन यसलाई भनेर अनि माया भाउजूको त्यो क्यारेक्टर पनि ट्याटो स्याटो बनाएर होइन हुन्छ नि, श्रीमान छ तथापि पनि यो चाहिँ अलिकति ओपन अप हुन खोजे भन्ने टाइपको चाहिँ एउटा बनाउन भने त्यो चल्यो, त्यो लकिली चल्यो।
क्यारेक्टर, आहा,
त्यो माया पनि सबैले माया पनि गर्नुभयो, केही केहीले त्यसलाई अलिकति क्रिटिसाइज पनि गरिरहनु भएको छ, किन गरिरह होला केटी भनेर पनि भन्नुहुन्छ, तर जे होस् माया पाइरहेको छु।
ओके, माया पाइराख्नु भएको छ होइन। अब त्यो माया पाइरहेको बेला नि कस्तो अनुभव हुँदो रहेछ? एउटा केटा केटी बनेपछि त केटीको पीडा, केटीको दुःख थाहा हुन्छ नि होइन?
त्यो जिस्किन आउने क्या त, मेजर कुरो चाहिँ साथीहरू पनि जिस्किन आउने, साथीहरू जिस्किन आउने, गेस्टहरू पनि जिस्किन आउने, थाहा छ नि त यो केटा मान्छे हो भनेर।
साथीहरू नै
तर केटीको आवरण देखेपछि के छ जिस्किने, त्यो आफूले अकवर्ड लागिरहने कि म म म प्रभात हो प्रभात हो भन्छ। त्यो एकजना दाइले फोटो खिच्नु भएको थियो मसँग, मैले चाहिँ यस्तरी लुकेर त्यो कपाल यस्तरी लुकेर फोटो खिचिदिएको थिएँ। अनि उहाँको त्यो छातीमा टाँसेर यसरी गरेर त्यो गेटअपमा उहाँले भाउजूलाई पठाइदिनु भएछ, अनि भाउजूले गाली गर्नुभएछ को केटी हो भनेर।
ए
प्रभात यस्तो भने तिम्रो भाउजूले भन्दै हुनुहुन्थ्यो।
भने त्यो त प्रभातको सफलता हो। फेरि भाउजूले हेरेर पनि नचिनेर को केटी भनेर गाली गर्नु भनेको चाहिँ तपाईँको त्यो क्यारेक्टरको सफलता हो होइन। यो कमेडियनहरू अहिले केटी बन्ने होडबाजीमा लागिरहेका छन् कि, चाहे हामी कमेडी नाइट विथ च्याम्पियनको कुरा गरौँ, चाहे हामी कमेडी दरबारको कुरा गरौँ होइन, चाहे त्यो प्रहसनमा कुरा गरौँ, यो कारण चाहिँ के हो? यो किन यो होडबाजी किन हो प्रभात?
होडबाजी होइन दाइ,
हो नि, तपाईँहरूकै कुरा गरौँ न, तपाईँहरूकै यो कमेडी नाइट विथ च्याम्पियनमा पनि धेरै अहिले केटी बनिराख्नु भएको छ होइन। केही समय अगाडि अब तिजको बेलामा पनि केटी नै बन्यो, सुमनको कुरा त्यही भयो, मेक्समको कुरा त्यही भयो, तपाईँ पनि गरिराख्नु भएको छ होइन। यता कमेडी दरबारको पनि प्रायः सबै केटी बन्न सक्नुभयो, यो त एक किसिमको होडबाजी नै भयो नि होइन।
त्यसलाई म होडबाजी चाहिँ भन्दिनँ, किनभने त्यो
के हो त ल, किन भन्नु ल होडबाजी होइन अरे, किन केटी बन्ने खोजेको कारण चाहिँ के त?
सब्जेक्टको त्यो माग पनि हुन्छ क्या दाइ।
माग चाहिँ के त?
सब्जेक्ट जस्तै कि तिजमा त त्यो महिलै महिला भन्दा रमाइलो देखिन्छ होला नि त होइन माहौल त, किनभने त्यो जस्तै कि मेरो एउटा उमेर समूहको थियो, म भाउजू उमेर समूहको भने सुमन कार्की र मेक्सम गौडेलले चाहिँ दिदी उमेरका आमा उमेरका कुराहरूलाई त्यहाँनिर प्रेजेन्ट गरिरहनु भएको थियो होइन।
आहा आहा,
त्यसो हुँदाखेरि चाहिँ एउटै मान्छेले जस्तै कि म भाउजू बन्दैछु भन्यो भने म भोलि चाहिँ म आमावाला चाहिँ त्यो मेरो क्यारेक्टरले दिँदैन नि त। अनि त्यो एउटै सोमा चाहिँ त्यसरी नहुँदाखेरि चाहिँ फरक फरक मान्छेले गर्ने हुन्छ क्या दाइ त्यो।
त्यो त एउटा क्यारेक्टरमा, तर मैले एज अ होल कुरा गर्दैछु नि त होइन। मैले अघि पनि तपाईँलाई भने तपाईँको लुक्स पनि केटी बन्ने लुक्स थिएन, भोइस पनि थियो, तर तपाईँ बन्नुभयो, त्यो एउटा समयको माग थियो भन्नुभयो होइन। अब अरूको पनि त्यस्तै भयो कि कमेडी सोमा चाहिँ अब कस्तो एउटा मेन्टालिटी भयो भन्दाखेरि कमेडियनहरू केटी चाहिँ बन्नुपर्ने रहेछ दर्शकको माया पाउनको लागि। हुन त हामीले ती इन्डियाकै कुरा गर्ने हो भनेदेखि कपिलकै कुरा गर्दाखेरि कपिल शर्मा सोमा गर्दा गुथी भनेर चाहिँ आफ्नो इस्टाब्लिस हुनुभयो, अर्को छ होइन, सायद त्यही हो कि अथवा के हो भन्ने मेरो जिज्ञासा यो मात्रै हो।
होइन, नेपालमा पनि छ नि। मलाई केटी बन्दा चाहिँ मलाई आफूले फिल गरेको चाहिँ त्यो कन्टेन्टहरू भन्दा चाहिँ नबिजाउँदो रहेछ दाइ।
ओके, ओके।
केटी मान्छेको सफ्ट नै हुँदो रहेछ। तपाईँलाई जस्तो रोस्ट गर्दाखेरि अन्त के बाबु राजबाबु हजुरको त मैले यस्तो सुनेको थिएँ कि भन्दा तपाईँलाई सफ्ट लाग्ने, अनि राजदाई तपाईँको बारेमा यस्तो सुनेको थिएँ नि भन्दा छोरा मान्छेले भन्दा अलिकति हार्ड सुनिँदो रहेछ होइन।
भनेपछि यसरी बुझौँ होइन प्रभात, केटी बनेर गेस्टहरूलाई भित्तामा पुर्याइराखेको छ।
त्यसो पनि होइन। अनि मैले केटी बनेको म चाहिँ दाइ हजुरले के भन्नु भने केटी सबैले होडबाजी होइन, यो चाहिँ किनभने आर्टको एउटा फर्म हो, जो पनि बनिरहेको हुन्छ, धेरै कुराहरू बनिरहेको हुन्छ।
ओके, हो
अनि सिनेमामा पनि दिलीप राई दाई बन्नुभएको थियो, सुनिल थापा बन्नुभएको थियो, सब धेरैजना रमेश उप्रेती दाई पनि बन्नुभएको थियो, केटी शकुन्तला भनेर त राजेश दाई पनि बन्नुभएको थियो।
बन्या हो,
अनि मैले लेडिज बन्नुमा त्यस्तो होडबाजी चाहिँ भन्नु मिल्दैन, तर सब्जेक्टले के मागेको छ कि छैन भन्ने कुरा।
ओके, त्यो अनुसार गइएको छ होइन। दुईटामा एउटा रोज्नु ल तपाईँले अब, प्रभात लामाको रूप, केटाको रूप, केटीको रूप पर्फर्मेन्समा, कमेडी नाइट विथ च्याम्पियनमा
कस्तो दुइटै आफ्नो प्रिय हो, दुइटै माया लाग्दो रहेछ दाइ तपाईँले, झसक्क हुँदो रहेछ कि होइन।
एउटा रोज्नु कहाँ पाएन, एउटा रोज्नु पऱ्यो नि।
म अहिले चाहिँ केटा नै छान्छु।
अझै केटा खानुहुन्छ, केटी एउटा क्यारेक्टर भयो तर आफूले आफूलाई
म केटा भयो भने धेरैवटा क्यारेक्टर गर्न पाउँछु नि होइन।
जस अहिले पनि के प्रभात केटी बने पनि त्यो केटाको त्यो मन, केटाको माया चाहिँ सकिएको छैन होइन।
छैन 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 दाइ छैन।
अब तपाईँको एकदमै स्ट्रङ भनेको मिमिक्री होइन। आज हामी कुराकानी गर्दैछौँ, एउटा मिमिक्री हाम्रो दर्शकलाई अलिकति सुनाइदिउँ न।
ए अब त अहिले सबैभन्दा चर्चामा रहेको चाहिँ यो अन्तरिम सरकार बन्नको लागि हाम्रो पूर्वको मेयर साहब हुनुहुन्थ्यो। दैट त्यस्ता नाथे लाते लाताले भ्वाक भ्वाक दिने हो। मैले त नि यो कुर्सी पाएन भनेदेखि लाते लाताले दिने हो, लाते लाताले भ्वाक भ्वाक दिने। अनि उहाँको फेरि गीत आउँछ, ओइ अल्छीको राजा सोध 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 सोध, ओइ अल्छीको राजा। यस्तै छ उहाँको।
ओके, तपाईँको मलाई मनपर्ने क्यारेक्टर चाहिँ नि महानायकको एकदमै मिमिक्री राम्रो गर्नुहुन्छ क्या। एउटा त साह्रै मिठो तपाईँको त्यो डायलगमा पनि त्यो सबै राई समाललाई कभर गर्दाको त दर्शकले एकदमै मन पराउनु भएको थियो। यति बेला म प्रभातलाई चाहिँ राई समालको रूपमा हेर्न मन लागेको छ, राई समालको रूपमा
ओ my गड दाइ, राज दाइको त त्यो क्यारिकेचर नगरेको कति भइसक्यो, मैले प्र्याक्टिस नगरेको।
हो, अलिकति हेरौँ न, अलिकति हेरौँ न। प्रभातको एउटा त्यो ब्रान्ड पनि हो क्या राई समाल दाईको क्यारिकेचर गर्नु चाहिँ।
राज दाइको धेरैले गर्नुहुन्छ, सबैले प्रायःले गर्नुहुन्छ।
के भन्नु त दाइ अब राजेश दाइको बारेमा
राजेश दाइको त्यही तपाईँले एउटा प्रोग्राममा गर्नुभएको थियो नि, फिल्महरूको नाम जोडेर चाहिँ तपाईँले यादै हुँदैन है?
त्यो त यादै छैन नि दाइ। अब त्यो बेलामा यादै त्यहाँ त्यो चाहिँ 135 कि 140वटा सिनेमाको नाम छ दाइ 2 मिनटमा भनेको।
हो हो है, कस्तो मजाको छ कि त्यो चाहिँ राजेश दाइ आफू छक्कै पर्नु भएको थियो नि त्यो प्रोग्राम हेर्दाखेरि।
जे भने पनि हुन्छ मैसाब युगदेखि युगसम्म भनेर त्यहाँबाट एउटा सिनेमाको नामहरू मैले ड्र्याग गरेको थिएँ, त्यो थियो। अरे यार राजी, तपाईँ पनि बेला न कुबेला मलाई चाहिँ अलि अप्ठ्यारोमा पारिराख्नु भएको छ राजी, के हो तपाईँको भनाइ?
ओके, तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम रहेको छ इटक। अझै पनि हामी कुराकानी गर्छौँ प्रभातसँग। यति बेला कमर्सियल ब्रेकको पालो। कमर्सियल ब्रेकपछि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ न्युज 24 टेलिभिजन, प्रोग्रामको नाम इटक। इटकको टाइटल स्पोन्सर रहेको छ Parachute advance coconut hair oil र पावर्ड बाई रहेको छ टिकटक। मेरो साथमा अहिलेका लोकप्रिय हास्य कलाकार, कमेडियन, स्ट्यान्डअप कमेडियन प्रभात लामा हुनुहुन्छ। अब यो स्ट्रगलको कुरा अलिकति गरेँ प्रभात, कस्तो रह्यो स्ट्रगल यात्रा चाहिँ कस्तो रह्यो?
स्ट्रगल त दाइ लेयर लेयरमा हुँदो रहेछ स्ट्रगल चाहिँ होइन।
ओके, कतिसम्म यहाँले चाहिँ दुःख गर्नु पर्यो स्ट्रगलमा,
दुःखको त कुरै नगरौँ दाइ, दुःखको त कति छन् कति छन्।
सुनौँ न आज, ताकि अरूलाई पनि थाहा होस् न, ओहो प्रभातले यतिसम्म मेहनत गरेको छ, यतिसम्म दुःख गरेको रहेछ भन्ने होस् न।
अब फ्याट्टै त्यस्तो ठ्याक्कै पार्टिकुलरली त्यो कुनै इन्सिडेन्ट त आएन दाइ होइन। तर कस्तो भनेदेखि केही समय अगाडिको कुरा हो होइन, अनि जिन्दगी राम्रै चल्दै थियो।
ओके
एक समय एउटा यस्तो भयो कि घरमा पैसै रहेनछ, अब चामल किन्नु पऱ्यो, अनि चामल किन्नु पैसा रहेनछ क्या,
ओके ओके
सामान्य पैसा अलिकति पैसा रहेछ। त्यहाँ म जहाँबाट म लिएर आउँथेँ एक बोरा चामल दिइराख्नुहोस्, भरे भोलि दिन्छु।
भने उधारो ल्याउने अवस्था आयो।
त्यो बेलामा चाहिँ मैले सधैँ नगदमै काम गर्ने, दिइराख्नुहोस् भोलि ल्याइदिन्छु भने, होइन हजुरसँग जति पैसा छ त्यतिको लानुहोस्
ओके,
भन्दाखेरि चाहिँ नि त्यो कहिलेकाहीँ त्यो चाहिँ ओहो मलाई कहिलेकाहीँ त्यो ब्याकअप नहुँदा त साह्रो गाह्रो पो पर्दो रहेछ भनेपछि म अरू क्षेत्रमा जति कि मैले कमर्स पढेको मान्छे, म ब्याङ्किङ क्षेत्रमा गएको भए सायद मेरो अर्कै हुन्थ्यो कि जस्तो लाग्ने कहिलेकाहीँ चाहिँ त्यस्तो हुनुहुन्थ्यो।
गाह्रो हुँदो रहेछ, सही हो।
फेरि त्यो मात्रै होइन होइन, मान्छेले लास्ट पैसा कमाएपछि अल्टिमेटली फेरि नामकै कुरा गर्छ, मलाई समाजले चिनोस्, समाजले राम्रो भन्नुहोस् भन्ने कुरामै आउँछ।
एकदम एकदम
अनि त्यो हुँदाखेरि स्ट्रगल त लेयर लेयरमा हुन्छ दाइ। हिजोको दिनमा चप्पल लाएर रेडियोसम्म जान्थ्यौँ होइन, जुत्ता लाउनुलाई सोख हुन्थ्यो, जुत्ता किन्न पाएँ, एउटा राम्रो जुत्ता किन्न पाए हुन्थ्यो भने।
गइथ्यो। ओके,
अहिले चाहिँ तपाईँले यो लुगा चाहिँ मेरो लगाइदिनु भनेर आउन थालिसक्नु भएको छ होइन।
भन्छन्, एकदम सही कुरा।
हिजो मलाई चाहिँ नि बाइकमा चढ्न पाए हुन्थ्यो भन्ने रहर थियो होला हिँड्दा हिँड्दै गर्दाखेरि।
सही हो,
आज म बाइक चढ्छु अथवा केही चढ्छु भने मलाई अझ फेरि मेरो लेयर माथि नै छ होला।
गाडी चढ्छु, बढ्दैछ।
अनि त्यो त हुन्छ दाइ।
ओके, अब त्यो स्ट्रगलका दिनहरू सम्झिँदा नि प्रभात, कहिलेकाहीँ यस्तो क्षण चाहिँ आयो कि आएन, मैले अब यो पेसै चेन्ज गर्नुपर्छ किनभने मैले धेरै दुःख गरेँ, चाहिनेभन्दा बढी दुःख गरेँ, बरु अघि तपाईँले भने ब्याङ्किङमा गएको राम्रो हुन्थ्यो, त्यो खालका मनमा कुराहरू आएर परिवर्तन गर्ने सोच आयो कि आएन यो पेसालाई नै?
मलाई त्यस्तो चाहिँ कहिले पनि आएन दाइ, मलाई त्यस्तो कहिले पनि आएन। तपाईँलाई ठ्याक्कै भन्दाखेरि चाहिँ म विदेश जान्न, विदेश यो मानेमा जान्न कि म जुन श्रम गर्नलाई मतलब अर्काको देशमा गएर मैले दुःख गर्न नपरोस् भन्ने मेरो मान्यतामा म यति अडिग थिएँ कि दाइ, म लास्ट टाइम लन्डन जाँदाखेरि मात्रै मैले पासपोर्ट बनाएको
ओके, लन्डनमै प्रोग्रामको लागि जानुभएको थियो,
प्रोग्रामको लागि। म प्रोग्रामको लागि जान्छु, प्रोग्रामको लागि जानको लागि मात्रै म चाहिँ अर्काको देशमा गएर म श्रम गर्न नपरोस् भनेर मलाई त्यो भनेको विदेश जा भनेर मेरो जुन जति पनि हुन्थ्यो होइन, मैले त्यसलाई नराम्रो भन्न खोजेँ होइन।
नपरोस् भनेर। एकदम।
मेरो डेडिकेसन के थियो भने म जे गर्छु मेरो देशमा गर्छु, सकेसम्म मैले चाहिँ बाहिरको देशमा गएर चाहिँ दुःख गर्न नपरोस्, उहाँहरू जहाँ हुनु सबैजना हुनुहुन्छ, तर मेरो मान्यता चाहिँ त्यो थियो।
ओके, गर्नु नपर्ने
अनि मलाई जब प्रोग्राम मैले यो क्षेत्रमा काम गरिसकेपछि मलाई प्रोग्रामको अफर आइसकेपछि ल विदेश जानुपर्छ भने पहिलोपटक मैले पासपोर्ट चाहिँ बनाएको दाइ। भनेको मलाई यो कला क्षेत्रले दिएको ठुलो कुरा सफलता हो मेरो लागि चाहिँ।
सफलता हो होइन? ओके
अनि त्यो हिसाबले गर्दाखेरि कहिले पनि त्यस्तो चाहिँ भएन। तर मलाई एउटा बिचमा चाहिँ एउटा ठुलो एउटा भयो, म जस्तो कि 68 सालमा रेडियो अडियोमा काठमाडौँ आएँ, अनि त्यहाँबाट मलाई केही समयपछि रेडियो अडियोले निकालियो।
ओके, ए ओके।
मलाई असफल मानेर निकालिदिनु भयो। मतलब त्यो त्यहाँ कार्यक्रमको त्यो क्यारी भएन होला सायद, मलाई 2-3 महिनापछि म निकालियो।
अनि
त्यसपछि चाहिँ म काठमाडौँ 1 वर्ष बिना जब भौतारेको छु कि काममा, काम खोज्न।
काम गरियो, कसरी काम गरियो त? घर उतैबाट बा मम्मीले नै धान्नुपर्ने अवस्था?
होइन, मलाई यहाँ चाहिँ साथीहरूले राखिरहनु भएको, मलाई मेरो साथीहरू पढ्दै हुनुहुन्थ्यो।
ओके।
रेडियोले यसरी बोलाइदियो कि गाई जात्राको मेरो स्क्रिप्ट मन परेर मलाई जागिर दिनुभयो होइन। म रेडियोमै काम गर्थेँ त्यो बेला पनि, यहाँ बाहिरको।
ओके,
यहाँ बोलाइसकेपछि मलाई 1-3 महिनामा जागिर गएपछि म यति धेरै संस्थामा गएँ कि त्यसपछि चाहिँ कहीँबाट पनि मलाई त्यो अन्तर्वार्ता पनि बोलाउनु भएन, कहीँ पनि मलाई त्यो चान्सै दिनु भएन कुनै पनि रेडियोले।
एक वर्ष।
म धेरै रेडियोमा सी बुझाएको छु, नाम भन्दिनँ।
ओके
अनि त्यसपछि चाहिँ त्यो बेलामा चाहिँ हो ला म त सञ्चार क्षेत्रमा चाहिँ सफल हुँदिनँ क्या हो भनेर चाहिँ अनि म थाङ्का बुझ्नुपर्छ कि भन्ने लागिरहेको थियो कि।
ओके ओके।
म त्यो चाहिँ मैले सोचेको थिएँ।
सोचेको मात्रै थियो, त्यो बुन्नुपर्ने अवस्था त आएन।
एक दुई दिन गए पनि, एक दुई दिन गए पनि थान्का बुझ्नलाई, थान्का के भने राम्रै पैसा रहेछ एउटा कम्प्लिट गऱ्यो भने, किनभने म चाहिँ आर्ट पनि गर्ने मान्छे हो, म ड्रइङ पनि गर्छु।
ए गइयो पनि हो। ओके, राम्रै रहेछ। आहा आहा आहा,
अनि मलाई त्यो काठमाडौँमा केही न केही त गरेर खानुपर्छ बस्नुलाई, त्यसै त खानु दिँदैन यहाँनिर भनेर त्यो चाहिँ रहर थियो। अनि गएँ दुई दिन गएँ, त्यसपछि मन स्थिर भएन।
भएन। ओके,
त्यसपछि चाहिँ तपाईँले भने जस्तो मैले त्यो पेसा नै परिवर्तन गर्ने चाहिँ मेरो कहिले सोच आएन, तर बाध्यतात्मक परिस्थितिले चाहिँ मलाई त्यस्तो चाहिँ
केही गर्न चाहिँ गरियो। आरजेकै कुरा गर्दाखेरि तपाईँलाई आरजे बनाएर रेडियो अडियोमा ल्यायो, रेडियो अडियोले 2-3 महिना निकालिदियो। कुनै गुनासो छ आजको दिनमा रेडियो अडियोप्रति?
छैन दाइ। किन छैन भन्दाखेरि म त्यसपछि ब्याक टु हेटौँडा भएँ।
आहा,
हेटौँडामा मैले एक किसिमको कामहरू गरिसकेपछि अनि मेरो त्यहाँ हेटौँडामा जुन मैले जति मेरो आफ्नो अनेस्टली मैले काम गरेपछि मेरो त्यहाँ लोकप्रिय भएपछि, म लोकप्रिय भइसकेपछि मलाई फेरि रेडियो अडियोले पनि बोलाएको। म सेकेन्ड टाइम आउँदा चाहिँ एज अ स्टेसन म्यानेजरको पोस्टमा म कम ब्याक भएको काठमाडौँमा, त्यही रेडियोमा।
ए ओके। भनेपछि पहिलो त्यस्तो के थियो होला है, त्यही मान्छेलाई 3 महिना काम गरेर निकालियो, पछि त्यही मान्छेलाई फेरि स्टेसन म्यानेजर गरेर बोलायो, त्यस्तो के थियो होला है?
म जहाँ चाहिँ म सायद मेरो त्यो बेलामा क्यापेसिटी पुगेको थिएन होला।
ओके।
म उता बाहिर बसेर फेरि सङ्घर्ष गरेँ, म आफूलाई प्रुभ गर्न लागेँ। अनि त्यसपछि चाहिँ सेकेन्ड टाइममा आउँदाखेरि चाहिँ जुन मैले आफूलाई प्रुभ गरेको कारणले मैले जति डिमान्ड गर्यो त्यो पैसा मैले पाएँ र मलाई त्यो लेभलको पोस्टमा चाहिँ जति तिमीले सम्पूर्ण हेर भनेर चाहिँ
जति बेला तपाईँलाई स्टेसन म्यानेजर अफर गरियो नि, तपाईँलाई यो के फिल भएको थियो होला कि? मलाई मेरो सोचाइ, म नि रेडियो कर्मी हो नि त होइन, मलाई एकचोटि निकालिदिएको रेडियो म जानुहुन्न, त्यो डिग्निटीको कुरा हुन्छ नि होइन, एउटा इज्जतको कुरा हुन्छ, त्यो फिल भयो कि मलाई निकालिदियो त्यो बेला, तर त्योभन्दा ठुलो पोस्ट मलाई दिएको छ किन छोड्ने यार भनेर फुत्त जानुभएको थियो,
मलाई चाहिँ त्यस्तो के लाग्यो भने मलाई त्यो रहर चाहिँ थियो क्या, मलाई रेडियोमा काम गर्ने, रेडियो अडियोमा काम गर्ने चाहिँ मेरो ठुलो रहर थियो त्यहीँ बाहिर धेरै सुनिन्थ्यो पनि।
रहर थियो। ओके।
अनि सेकेन्ड टाइम अफर गर्दा चाहिँ यो त मैले डिजर्भ गरेको हो नि त।
आहा आहा।
हिजो मलाई कुनै समयमा त्यो मेरो एउटा कार्यक्रम सञ्चालकको रूपमा मलाई म क्यापेबल नदेखेको मान्छेले आज मलाई स्टेसन म्यानेजरको लेभलको मान्छे देख्दैछ भनेदेखि त त्यो त मेरो क्यापेसिटी मैले प्रुभ गरेको हो नि त, गरेर देखाउँछु।
सायद त्यही कारणले, त्यही एउटा इखले, त्यही एउटा इगोले ओहो अहिले हामीले यो स्थान पाइरहेको थियो होइन।
पोजिटिभ इगो भनौँ न त्यसलाई।
त्यो बेला नपाएको भए यति बेला प्रभात हुनसक्ला हेटौँडातिर घुमिराख्नु भएको हुन्थ्यो अथवा प्रोफेसन अरू केही हुन्थ्यो, त्यो म गर्छु, म डिजर्भ गर्छु यो कामको लागि भनेपछि नै आएको होला होइन।
हो सायद हो। हो हो हो।
ओके, अब कुराकानीलाई पनि रमाइलो पनि गरौँ होइन। अब मिमिक्री होइन, मिमिक्रीमा तपाईँको राजेन्द्र खड्की पनि तपाईँले गर्नु राम्रो गर्नुहुन्छ, पुण्य गौतमको पनि तपाईँ आफ्नो राम्रो गर्नुहुन्छ। एउटा मिमिक्री कसको एउटा सुनौँ न अब।
अब मिमिक्री गर्दाखेरि
खैर केही छैन राजी, तपाईँले बोलाउनु भयो यहाँनिर। तर तपाईँलाई एउटा कुरा के बताउन चाहन्छु भने न्युज 24 भनेको चाहिँ नेपाली जनताको आवाज बोल्ने टेलिभिजन हो। 24 घन्टा खुल्छ। खैर केही छैन, thank you so much.
अब एकातिर बिस्तारै पाउँदै गरेको सफलता, चाहे रेडियो कर्ममा भनौँ, चाहे कमेडीमा भनौँ होइन, चाहे युट्युबमा भनौँ, बिचमा तपाईँ कन्ट्रोभर्सी पनि पर्नुभयो है। मलाई एसएसओ गर्यो, मलाई थर्काइयो भनेर चाहिँ तपाईँले स्ट्याटसै लेख्नुपर्ने अवस्था पनि आयो होइन।
ए त्यो त्यो
राजावादीहरूले मलाई थर्कायो भनेर पनि एउटा राख्नु भएको थियो नि, के हो यो कुरो?
त्यो सत्य हो त है। अब त्यो कस्तो हो भने त्यो चाहिँ अब यस्तो हुन्छ, खासमा चाहिँ उहाँहरूको त्यो चित्त दुखाइ होला सायद। तपाईँलाई कसैले आइडल पर्सन मानिरहेको छ भने तपाईँलाई उडाउँदाखेरि उहाँहरूलाई चित्त दुख्ने हुन्छ। तर तपाईँ र मेरो रिलेसन कस्तो हो भनेर चाहिँ उहाँहरूलाई थाहा नहुनु पनि सक्छ नि त।
थाहा हुँदैन। ओके,
राजदाई तपाईँ यस्तो यस्तो भनेर मैले जिस्काइरहेँ भनेदेखि उहाँहरूलाई चाहिँ चित्त नबुझ्ने हुन
कस्तो प्रकारको धम्की आयो? धम्की आयो भनेर स्ट्याटसै आएको थियो होइन तपाईँको?
धम्की आएको थियो। अब त्यो मेसेजहरूमा गरे चिजहरू उहाँहरूले होइन, अब त्यो हिसाबले गर्दाखेरि चाहिँ एउटाले चाहिँ फोन त्यो उसमै गर्नुभएको थियो, वाट्सएपमा कल गर्नुभएको थियो।
ओके,
त्यो अब त्यो कुरालाई चाहिँ धेरै ठुलो नबनाउँ होइन, उहाँहरूले चाहिँ भनिसक्नु भएको उहाँको त्यो एक किसिमको आक्रोश हो सायद।
ओके,
मलाई चाहिँ किनभने मैले मेरो कन्टेन्ट हेर्दा गर्दाखेरि चाहिँ मैले के लाग्छ भने राष्ट्र संस्थाप्रतिको अपमान कुनै पनि छैन होइन।
छैन।
राजा एज अ राजा भने चाहिँ राजालाई भेट्छु अगाडि देख्दैछु भने म राजालाई त्यत्तिकै सम्मान पनि गर्छु होला। तर मेरो मान्यता चाहिँ के भने म राजा हुँदै गर्दा पनि उहाँको नराम्रो कुराहरू चाहिँ म उडाउन पाउनुपर्छ। मेरो मान्यता चाहिँ म त्यो कुरामा चाहिँ एज अ कमेडियन जहिले पनि म क्लियर छु। मेरो आफ्नो वाक स्वतन्त्रताको, मेरो आफ्नो स्वतन्त्रताको कुरामा चाहिँ त्यो चाहिँ भन्न पाउनुपर्छ। तर उहाँहरूको भनाइ चाहिँ त्यो तैँले त्यो मिमिक्री नै गर्न पाउँदैनस्, तैँले भन्नै पाउँदैनस् भन्ने कुरा थियो। र मैले उहाँहरूलाई के पनि भने नि, मैले राजालाई मात्रै भनेको छैन, मैले दलहरूलाई पनि भनेको छु, दल नेताहरूलाई पनि। मैले त कति नेताज्यूहरूको बारेमा त कति धेरै चाहिँ कमेडी गरेको छु नि त। अनि उहाँहरूले चाहिँ अफेन्ड नजनाउने, उहाँले चाहिँ अफेन्ड जनाउनु पर्ने कारण के त? त्यो हिसाबले गर्दा त यदि भोलि त्यो संस्था फर्केर आयो भने त त्यो मान्छेहरूले त कसैलाई पनि बसी खानु दिने रहेनछ नि त। यदि तपाईँहरू त्यो संस्थाको लागि भलो चिन्ताउनुहुन्छ भने तपाईँहरू उग्र नहुनुहोस् भनेर चाहिँ मैले उहाँहरूसँग ट्याकल गरेँ।
उहाँको जवाफ के थियो
होइन त्यस्तो कुरा होइन, भेट्यो भनेदेखि तँलाई ठिक पार्छु भन्ने।
भने होइन। अब पूर्व राजाको मिमिक्री प्रभातले मात्र गरेको होइन होइन, अरू धेरैले गर्नुभएको छ। र त्यो बेला एक दुईवटा स्ट्याटस पनि आयो, सायद कमेन्ट पनि आयो होइन, मैले पनि एक दुईवटा हेरेको थिएँ। अरू कसैकोमा चाहिँ नथर्काउने, प्रभातकोमा थर्काइराखिएको छ।
होइन होइन त्यस्तो होइन,
त्यो बेला मैले हेरेको थिएँ, म यहाँलाई त्यसबाटै सोध्दा प्रभात लामालाई चाहिँ थर्काइराखेको छ, कता यो प्रभात लामाको फन्डा होइन भन्ने खालको कुरा पनि मैले हेरेको थिएँ।
त्यो चाहिँ होइन। त्यो फन्डा चाहिँ कस्तो होइन भने तपाईँहरूले जस्तै बाहिर सुनिरहेको कुरा चाहिँ मैले बोलेर तपाईँहरूले थाहा पाउनुभयो।
ओके, हो,
नबोल्ने मान्छे त छन् नि, नबोलेका।
छन्,
सिजन 3 को चाहिँ मेन्टरिङ त मैले गरेको हो नि त, त्यसमा प्रेमजीले गर्नुभएको थियो, प्रेम भाइले, प्रेम विश्वकर्मा भाइले गर्नुभएको थियो।
ओके,
त्यहाँ मेसेज नआएको होइन नि त।
है,
कतिपय कुराहरू ल्याउने कि नल्याउने भन्ने कुरा पनि हुन्छ नि।
एकदम
भन्ने भने मलाई चाहिँ असह्य भयो। मलाई जुन किसिमले म बिहानै सुति उठ्ने बित्तिकै मलाई त्यो मेसेज आउँदा रन पारो छुट्यो होइन।
तपाईँले स्ट्याटस हाल्नुभयो
मलाई किनभने त्यसो हुँदा चाहिँ होइन, त्यो कसैको बारेमा केही भन्नै नहुने भन्ने त अति नै हो नि त होइन।
एकदम।
त्यो त अब मलाई अब साथीहरूले, अब सबै साथीहरूको नाम नभनौँ, जसले यो उहाँहरूको गरिरहनु भएको थियो उहाँहरूलाई पनि त्यो डाइरेक्टली इन्डाइरेक्टली मेसेजहरू आएको छ दाइ।
हामी यसरी बुझ्दा अब जसले अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको मिमिक्री गरिराख्नु भएको छ उहाँहरूलाई कुनै न कुनै रूपमा धम्की आइ नै रहेको छ। फरक यति हो, कसैले त्यो कुरालाई प्रस्तुत गरिराख्नु भएको छ, उहाँले कसैले गर्नु भएको छैन, यसरी बुझौँ।
त्यो त्यसरी बुझाउँछ, डाइरेक्टली इन्डाइरेक्टली मेसेजहरू आएको छ क्या। त्यो आउँछ आउँदो रहेछ क्या त्यो चाहिँ।
त्यो ठिक हो कि होइन?
त्यो त नगरेको राम्रो हुन्थ्यो, किनभने त्यो संस्थालाई हामी पनि सम्मान गर्छौँ होइन, सम्मान नगर्ने त कोही पनि छैन नि त होइन।
ओके
तपाईँहरूलाई चित्त दुख्यो भने भन्नु त पाउनु पऱ्यो नि त, भन्नु त पर्छ, अनि पो सुध्रिन्छ त होइन।
ओके ओके
एज अ कमेडियनले त्यति पनि भन्नु नपाएन भनेदेखि तपाईँहरू आज नै त्यो साउथ कोरिया के अरे नर्थ कोरियाको किम जोङलाई जस्तो तपाईँले चाहिँ गराउनु चाहनुहुन्छ भनेदेखि त्यसो त त्यो त बन्दै जाने कुरा हो नि त।
ओके,
कसैको बारेमा कमेडी गर्नु नपाउने भन्ने कुरा हो।
त्यो कुरा लिएर अहिले चाहिँ प्रभात तपाईँलाई धम्कीहरू आइरहेको छ कि छैन? पहिला गरेकै आधारमा, त्यसपछि त तपाईँले गर्नु भएन।
अहिले त छैन, अहिले छैन, छैन। अहिले त कोही कोही मान्छेहरूको त्यस्तो, उहाँ फेरि मैले राजाको कुरा मात्रै गरेँ होइन, कोही कोही नेताहरूको पनि रहेछ दाइ,
नेताहरूको पनि धम्की आउँछ तपाईँलाई?
छ त्यो आइरहन्छ।
आयो जस्तै
त्यो धम्की भन्दा पनि डाइरेक्ट इन्डाइरेक्टली तेरो
नगर नगर भनेर, क्यारिकेचर नगर भनेर कसको चाहिँ आउँछ नर्मली तपाईँलाई?
त ए नाम नभनौँ दाइ, नाम नभनौँ, अहिले त्यो समय अलि विषम परिस्थिति छ होइन, विषम परिस्थिति छ।
ए ओके,
नेताज्यूहरूको गर्दा पनि त्यो त्यस्तो आइपुग्ने के, ए तेरो त यस्तो रहेछस्, पक्लास तैँले के सोचेको छस् भन्ने टाइपकोहरूको आउँछ।
कहिलेकाहीँ यो मिमिक्री गर्ने काममा त्यो बोल्दाखेरि चाहिँ चाहिनेभन्दा बढी गरे जस्तो चाहिँ लाग्छ लाग्दैन? डायलगै बोल्दाखेरि पनि त्यो चाहिँ लाग्छ लाग्दैन? एज अ कमेडियन यहाँलाई सोधेँ मैले।
त्यो त आर्टको कुरा हो त, आर्टले त त्यो त हामीले त्यो के के कल्पना गरेर भन्छौँ नि त्यो त होइन। लास्ट टाइम हामीले सी जिनपिङ र केपी ओली गरेको थियौँ, पक्लास 84मा हेरौँला भनेको 84 कुर्नै परेन।
है। ओके,
जनताले मुख बन्द गरिदिन्छ भनेर भन्ने टाइपको हाम्रो थियो। त्यो चाहिँ हाम्रो त्यो समय सान्दर्भिकै नभएर आउटडेटेड भयो कन्टेन्ट लास्ट 2 एपिसोड।
आउटडेटेड भयो कहिलेकाहीँ त्यो अवस्था, समय र परिस्थितिले कसैले पनि यस्तो अहिलेको जस्तो माहौल हुन्छ भनेर सोचेको पनि थिएन होइन। फ्यामिली सपोर्ट कस्तो रह्यो प्रभात अहिलेसम्मको अवस्था?
मेरो फ्यामिलीले साह्रै सपोर्ट गरेर,
हामी घरमा को को छौँ?
मेरो मम्मी हुनुहुन्छ, मेरो बहिनीहरू हुनुहुन्छ, बाबा हुनुहुन्न।
ओके, बाबा? ए ओके,
बाबा चाहिँ म सानै हुँदाखेरि बित्नु भएको।
ए ओके,
अनि मेरो मिसेस, मेरो बालबच्चाहरू
बालबच्चा, बच्चाहरू कतिजना?
दुईवटा, छोराछोरी दुइटै।
दुईवटा, छोरा छोरी। अब रेडियोमा बोल्न लाउने कि टिभीमा बोल्न लाउने कि कमेडियन बनाउने के के गर्ने अब?
होइन, उनीहरूको त अब रहर अर्कै होला नि त, यहाँ पढ्दैछन्, अब सानो सानै छन्, बच्चा बच्ची बुढाबुढी पनि छन्।
ओके,
अब एउटा भर्खर बोली फुट्न खोजिरहेछ होइन, अनि अर्को चाहिँ अब पढ्दैछ, छोरी चाहिँ ठुली हो, छोरी चाहिँ
ए ओके, सानै छ। अर्को छोरा छोरी। ओके, ठुली छोरी, सानो छोरा।
सानो चाहिँ छोरा।
अब यति लोकप्रिय कलाकारको विवाहको कुरा गर्न चाहेँ होइन, यहाँको लभ म्यारेज थियो कि एरेन्ज म्यारेज थियो?
मेरो के भन्नु दाइ, लभ म्यारेज हो।
लभ म्यारेज। अनि त्यति भन्दा पनि मेरो पुरा त्यो म्युजिकमै जानु पऱ्यो नि, किन यो
ए होइन, लभ म्यारेज त अलिकति ऊ थियो नि त होइन, लुकाउनु म त लुकाएको छैन त नि, म त सामाजिक सञ्जालमा
लुकाउनु खोज्नु भयो? त्यही त भने। अनि किन किन अनि किन मेरो भन्नु किन राजाले सोधिहाल्यो मेरो किन?
होइन, मेरो चाहिँ यस्तो थियो, मेरो अन्तर्जातीय लभ म्यारेज हो,
कुन छ त बहिनी?
मेरो मानन्दर हो।
ए नेवार। ओके, सजिलै बिहा गरियो कि भगाउनु भन्ने अवस्था आयो?
मेरो त सजिलोसँगले भन्दा पनि त्यो फेरि त्यो ह्यान्डल गर्ने मान्छेमा भर पर्दछ नि। मैले चाहिँ एकदम सजिलोसँगले ह्यान्डल गरेँ। के भने हामी चाहिँ एउटा प्रेममा थियौँ, प्रेममा भएपछि एक किसिमले बिहे गर्ने कुरा चर्चा भयो हामी दुईजनाको।
हेलो गर्ने। ओके, आहा,
अनि बिहे गरेपछि गरौँ त बिहे भनिसकेपछि अनि के भन्ने त भनेपछि मैले चाहिँ उहाँलाई उसलाई के भनिरहेको थिएँ भने तिम्रो र मेरो कास्ट मिल्दैन, सायद हाम्रो त्यो विवाह हुन सक्दैन, सम्भव छैन होला होइन, दिन्छ परिवारले सजिलै मानेर दिन्छ जस्तो लाग्दैन, तर म जीवनमा एकचोटि बिहे गर्ने हो, तर दुबोको माला चाहिँ लाएर बिहे गर्ने हो होइन।
मिल्दैन। ओके, अनि
दुबोको माला लाएर किनभने त्यसले के भन्थ्यो नि, एटलिस्ट त्यो बेहुलो त बन्नु पाउनु पऱ्यो नि त होइन, बेहुलो त बन्नु पाउनु पऱ्यो नि त, त्यो सासुटाले सिन्दुर मात्रै लाएर भाग्ने त कुरो भएन।
हो नि, एकचोटि गरिन्छ होइन, पाइयो पाइयो।
मैले त्यो भनेको थिएँ।
अनि
अनि उहाँले आफ्नो घरमा कुरा गर्नुभएछ, अनि त्यसपछि ल बोला केटा, बोलालाई केटालाई बोलाउनु।
ए ओके,
तपाईँले त्यो बिचमा मैले एक वर्षको जुन ग्याप थियो नि दाइ जागिर नपाएको, त्यही बेला मैले बिहे गरेको।
त्यसलाई ए अनि उता हाम्रो बहिनीको परिवारले एक्सेप्ट गरिहाल्नुभयो कि?
कहाँ मलाई त इन्टरभ्यू लिएर बोला जस्तो चारैतिरबाट उहाँ हुनुहुन्थ्यो। अब त्यहाँ बेलामा चाहिँ म उहाँहरू हुनुहुन्थ्यो सबै, बेहुलीको आमा, दाई, फुपू, बुवाहरू सबैजना बस्नुभएको थियो। म ठक्क गएँ अनि यसो हेर्नु पऱ्यो, ए तपाईँ नै हो? हजुर। अनि के त कुरा त नानीले, म त कुल थिएँ दाइ, किनभने हाम्रो अन्डरस्ट्यान्डिङ थियो होइन, एक किसिममा भाग होला भन्ने त थियो नि त, अन्तिम विकल्प त थियो, ब्याकअप त थियो।
मुटु थरथर थियो कि ढुक्क थियो? केही लागेन नि भएको होला।
मैले के भने भने म चाहिँ मै हो, मेरो घर यस्तो हो, म अब यस्तो परिवारको मान्छे हो, मेरो खासै पारिवारिक रूपमा म धन सम्पत्ति टन्न भएको मान्छे होइन, म एकदमै सामान्य मान्छे परिवारको मान्छे हो, म पढिरहेको छु, मेरो जागिर यस्तो हो, मैले कामको पेसाले चाहिँ यस्तो गर्छु, तर मेरो अहिले जागिर छैन, म जागिर नगएको म 6 महिना 12 6 महिना 7 महिना कति भइसकेको थिएँ।
होइन, आफ्नो रियालिटी। ओके, छैन,
तर मलाई के छ भने तपाईँको छोरीलाई म माया गर्छु, मेरो छोरी तपाईँको छोरीले मलाई माया गर्नुहुन्छ,
माया गर्छ, राम्रोसँग पाल्न सक्छु होइन,
तपाईँहरूले हामी दुईजना बिहे गर्ने हो, तर तपाईँहरूको अनुमतिमा, मेरो परिवारले पनि अनुमति दिन्छन्, तपाईँले पनि दिनु पर्यो। दियो भने यो चाहिँ सबैभन्दा मेरो हाम्रो लागि खुसीको कुरा हो।
खुसी कुरा।
भगाएर लान पनि सक्थ्यौँ, तपाईँको छोरीलाई भगाएर लान पनि सक्थेँ, अनि भाग्न पनि सक्थ्यौँ।
यो सफ्ट धम्की भनौँ न।
सब धम्की मेरो। अनि फेरि मैले त्यहाँ भने मलाई दुबोको माला लाएर बिहे गर्नु मन छ होइन, स्वीकार गर्नु होला।
बिहा गर्नु छ अनि
अनि म तपाईँको छोरीलाई म चाहिँ के भने मजदुरी गरेर पनि खुवाउन सक्छु, म त्यति चाहिँ हिम्मत छु, हिम्मत भएको मान्छे हो भनेपछि केटो इमान्दार रहेछ, केटो इमान्दार रहेछ, मान्छे ठिकै हो, राम्रै हो, जोडी मिल्छ।
ओके।
अनि उहाँहरूले मेरो घटना दुर्घटना स्थल चाहिँ भद्रकाली हो।
ए दुर्घटना चाहिँ भद्रकालीमा भनेपछि दुर्घटनाको समयमा दुबोको माला लाग्यो होइन।
लगाइयो
अहिले कस्तो छ त ससुराली खानदानले के भन्छन् त जयनारायणलाई?
होइन, खुसी हुनुहुन्छ उहाँहरू। जस्तै कि मेरो लास्ट टाइम महावीर पुनबाला के अरे पर्फर्मेन्स हेर्नलाई मनोज दाईसँगको यहाँ प्रज्ञा भवनमा धेरै आफन्तहरू आउनु भएको रहेछ हेर्नलाई, मलाई थाहा नै थिएन।
बवाल थियो त्यो। आहा आहा आहा, थाहै छैन।
ए ज्वाइँ त यस्तो हुनु रहेछ नि त, आमामा हाम्रो ज्वाइँ भनेर जे होस्
ओके, खुसी हुनुहुन्छ होइन।
खुसी हुनुहुन्छ।
बहिनी
खुसी
सपोर्ट कस्तो छ बहिनीको यो यात्रा?
होइन, उसले सपोर्ट नगरेको भए त म यस्तो हुनै सक्दैन थिएँ नि दाइ।
कसरी हुन्छ होइन?
ऊ पनि खासमा चाहिँ सञ्चारकर्मी नै हो, रेडियोमै बोल्ने मान्छे हो।
ओके, अहिले पनि
अनि पहिला हामीसँगै रेडियोमा करियर सुरु गरेको हो।
ए सँगै रेडियोमा काम गरेर लभ गरियो।
हामी फेरि स्कुले साथी पनि हो क्या, स्कुले साथी रेडियो पछि रेडियोमा आइसक्यो।
ए जस यहाँको लभ पर्दा चाहिँ रेडियो दुवैजना रेडियोमा बोल्नुहुन्थ्यो। अब अहिले कमेडी प्रोग्राम गर्दा गर्दै लन्डन जानुभयो, विभिन्न ठाउँमा गइराख्नु भएको छ, महिनामा कतिसम्म आय आर्जन हुन्छ एज अ कमेडियन?
कमेडीको अब यो माहौल यस्तो नभइदिएको भए त अझ राम्रो हुन्थ्यो दाइ होइन।
राम्रो।
अब यति नै भन्ने कुरा चाहिँ हुँदैन। पैसा जस्तो कि हामीले जुन रेडियो अहिले जे कार्यक्रम गरिरहेछौँ त्यो कार्यक्रमबाट चाहिँ एकदमै राम्रो पैसा छ दाइ।
ओके,
किनभने महिनामा तपाईँको 1 लाखको अराउन्डमा पैसा आउनु भनेको चाहिँ सो गरेर आउनु भनेको त्यो रेगुलर, त्यो पनि रेगुलर इन्कम आउनु भनेको चाहिँ यति पैसा आउनुको लागि कमाउनु लागि धेरै पापड पेल्नुपर्छ होइन, धेरै ठाउँ धेरै पढ्नुपर्छ जस्तो लाग्छ होइन।
राम्रै हो। ओके,
त्यो सरकारी जागिरै खानको लागि पनि बाहिर जाने भए राम्रै देशमा पुग्नुपर्छ जस्तो लाग्छ मलाई। त्यो हिसाबले गर्दा चाहिँ त्यो घर त चलिरहेछ नि होइन, त्यो हिसाबले पैसाको आम्दानीको हिसाबले राम्रो छ।
राम्रो छ होइन। जे होस्, आफू र आफ्नो परिवारलाई खुसी साथ राख्न पाइएको छ। अरूको देख्दा म पनि यतिसम्म गर्छु
अब धेरै नै सोच्ने हो नि त, अब दिनरातै क्लब जाउँला, दिनरातै ल्याभिस गरौँला भने चाहिँ त्यो त छेउ पनि पुग्दैन।
छैन, तर आफ्नो परिवार मजाले सर्भाइभ भइरहेछ, मजाले खुसी साथ बाँचेको छ होइन।
खुसी हो
अब हामीले कुराकानी गर्दा गर्दै अघि हामीले महावीर पुनको गऱ्यौँ, तपाईँको अर्को ब्रान्ड हो फेरि महावीरको पुनको मिमिक्री गर्न चाहिँ प्रभातको अर्को सफलता अलिकति हामी हेरौँ न।
अब चाहिने के हो भन्दाखेरि चाहिँ मान्छेहरूले वैज्ञानिक जस्तो मान्छे भएर किताब बेचेर हिँड्यो, किताब बेचेर हिँड्यो, सुहाएन भन्छ। लिपस्टिक पाउडर लाएर सुहाउने नसुहाउनुलाई
भनेर भन्ने उहाँको कुरा।
धेरैले भन्छ चप्पल पड्काएर आविष्कार हुन्छ भनेर भन्छ। तेरो बाउलाई गएर सोध के पड्काएर आविष्कार हुन्छ।
ओके, यो एउटा। अर्को भनेको तपाईँको अर्को सफलता म गराइहाल्छु कि त्यो तपाईँलाई आज मैले भेटेकोले गरेँ, केशव स्थापितको।
त्यो चाहिँ नि हाम्रो चाहिँ काठमाडौँको चाहिँ नि विकासको लागि चाहिँ मैले त भने हो चाहिँ नि यस्तो राम्रो आर्यघाट बनाइदिन्छु, यस्तो राम्रो आर्यघाट बनाइदिन्छु, त्यो आर्यघाटमा जाने बित्तिकै मान्छे मलामीलाई पनि मरौँ मरौँ लाग्ने बनाइदिन्छु भनेर भने हो त। कसैले पत्याएन मलाई।
प्रभातजी, मिमिक्री गर्नु कतिको गाह्रो हुन्छ? जस्तो अहिले तपाईँले कन्टिन्यू क्या महावीर पुन दाईको गर्ने बित्तिकै तपाईँको लुक्स फरक छ, टोन फरक छ, केशव स्थापित दाईको गर्दा तपाईँको लुक्स फरक छ, राजेश दाईको कतिको गाह्रो छ मिमिक्री गर्नु चाहिँ?
गाह्रो पनि हुन्छ दाइ, कहिलेकाहीँ चाहिँ सजिलोसँग टिपिन्छ भने होइन। त्यो टोन नै हो दाइ खासमा चाहिँ कसरी बोल्छ। जस्तै कि केशव यस्ता यो त्यो चाहिँ म त गर्ने त्यो उहाँको त्यो औरा हो। अनि महावीर दाईको चाहिँ यो डल हो,
अब चाहिँ के हो भनेदेखि
भन्ने यो अनुहार डल हो, आवाज त्यस्तो हो। लास्ट टाइम मैले पल्जीको पनि गरेको थिएँ।
सुनौँ न कि हेरौँ न आज।
ए
बिर्सेँ मैले, यो चाहिँ मैले बिर्सेँ। पल साको त बवाल थियो। मैले तपाईँलाई नडाठी भन्ने भने मैले पलको जुन तपाईँले गर्नुभएको थियो नि, मैले नचिनेको तपाईँलाई, पछि पछि म चिने।
त्यो चाहिँ दारी जुङ्गाले सबै ओभरल्याप भएर।
ओ ओ ओ
कस्तो कस्तो भनेदेखि राज दाई, हाम्रो चाहिँ अस्ति भर्खर चाहिँ सिनेमा आएको थियो, त्यो बेलामा चाहिँ प्रभातजीले चाहिँ राम्रो क्यारिकेचर गर्यो भनौँ न है, है होइन होइन हजुर भएको थियो त्यो।
जस प्रभातको यो ट्यालेन्ट छ। प्रभात, एकदमै रमाइलो कुराकानी भयो। जुन किसिमले सफलता हासिल गर्नुभएको छ, अझ धेरै सफलता हासिल गर्नुहोला, किनभने एउटा रेडियोकर्मी, दुवै रेडियोकर्मीको नाताले भन्नुपर्दा, दाईको नाताले भन्नुपर्दा योभन्दा अझ धेरै सफलता हासिल गरेको म देख्न चाहन्छु। यहाँलाई सफलताको शुभकामना है त।
Thank you दाई, तपाईँले सधैँ माया गरिरहनु भएको छ प्रभात यस्तो यस्तो भनेर। अनि किनभने दाई चाहिँ हाम्रो सिनियर पनि हो, मैले रिपोर्टिङ गर्ने क्रममा त दाईलाई धेरैचोटि भेटेँ होइन, त्यो हिसाबले तपाईँको माया सधैँ
धेरैचोटि हामीले भेटेका छौँ होइन, र खुसी लाग्छ हामीसँगै काम नगरे पनि, एउटै माइक्रोफोन सेयर नगरे पनि हाम्रो औकात त त्यही नै हो, रेडियो कर्मबाट सुरु भएको, राम्रो सफलता हासिल गर्नुभएको छ, यहाँलाई शुभकामना।
हो। Thank you दाई, thank.
अब हामी सेगमेन्टतर्फ जाउँ है त, सेगमेन्ट बाँकी छ।
ए सेगमेन्ट पनि छ दाई, ल ल ल ल ल ल दाई ल।
अब यहाँ फोटो आउँछ, दुईवटा फोटो, ठाउँको नाम, थर अथवा मान्छेको नाम भन्छ है त। ओके, पहिलो क्वेसन यहाँको लागि
आज के हुने भयो त नि?
थर भन्छ यहाँ
त खरेल।
खरेल, एकदम सजिलो, प्रभात लामालाई खरेल सजिलो पर्यो। अर्को क्वेसन,
ल यो चाहिँ भएन, के रहेछ यो चाहिँ?
ठाउँको नाम।
अब यो त आइडिया नै भएन दाइ भन्नु।
म क्लु दिन्छु है त। ललितपुरको कुनै एउटा ठाउँको नाम जहाँ धेरै भेटभाट हुने गर्छ, तपाईँ हामी पनि कति गइरहेको छौँ होला।
लगनखेल लगनखेल लगनखेल, ए लगनखेल।
फोटोले चिने होइन, मेरो क्लुले चिने हो होइन? ओके, अर्को क्वेसन यहाँको लागि प्रभात।
ओके
त्यस्तै बन्चरी, एकदम सही सही जवाफ दिनुभएको छ।
पञ्चरी। ओके
ठाउँको नाम दैलेख।
दैलेख। आयो आयो, मलाई खतरा चाहिँ ट्यालेन्ट चाहिँ ट्यालेन्ट चाहिँ।
आयो आयो आयो, पास। अन्तिम क्वेसन ल,
ल रिजाल।
रिजा, एकदम सही जवाफ।
नाइस नाइस।
5मा 5 सही जवाफ, प्रभात लामाले सही जवाफ दिनुभएको छ।
ए ए ए
यो सेगमेन्ट सकियो, अब अन्तिम सेगमेन्ट मसँग छ। यहाँ केही फोटोहरू छ, यहाँलाई म क्लु दिन्छु, यहाँले चिन्नुपर्छ है त।
ल दाइ ल ल ल राम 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 राम।
यसलाई यसरी लिनु पर्यो, यहाँ क्यामेरामा देखाइदिनुहोस्, क्यामेरा देखाइदिनुहोस्, हेर्नु पाउनुहुन्छ त्यसरी, हेर्नुहोस्, देखियो होइन?
देखिन्छ कि के हो? देखिन।
माथिसम्म लानु परेन, तलै देखाउँदा हुन्छ।
ल
तपाईँ पछाडिबाट हेर्नु पाउनुहुन्छ, हेर्नुहोस् त, देखियो?
चाहिन्छ छैन,
ओके, म क्लु दिएँ है त। उहाँ अभिनेत्री हुनुहुन्छ, अहिले दर्शकले मन पराउनु भएको अत्यन्तै लोकप्रिय अभिनेत्री हुनुहुन्छ। उहाँका फिल्महरू ब्लकबस्टर भइरहेका छन्।
सबै खतरा हुन्छ। मिरुना।
मिरुना स्योर अथवा
स्वस्तिमा,
अहिले म अथवा भनेको त मिरुना पनि हुनसक्छ, सोचे पनि हुन्छ, त्यो त एउटा भन्ने नि, त्यो एउटा फोटो छ
स्वस्तिमा ल गर्नुहोस्।
हो, स्योर?
स्योर।
ओके, म सेकेन्ड अप्सन गएँ है त। दुईजना हुनुहुन्छ, त्यो तपाईँ दुईजना नाम भन्नुभएको छ, दुईजना मध्ये एकजना हुनुहुन्छ।
यस्तो के त हो त,
ल भन्नुहोस्, मिरुना अथवा स्वस्तिमा?
दुइटै मुभी राम्रो राम्रो चलिरहेछ। स्वस्तिमा खड्का दाइ confirm sure.
स्वस्तिमा confirm, sure, Confirm है?
अलि धेरै स्वस्तिमाजीको मुभी पनि अलि नम्बरको हिसाबले धेरै उहाँले खेल्नु भएको छ।
ओके, हेर्नुहोस् त,
अनि
को रहेछ?
यो कालो मान्छेको मन कालै हुँदो रहेछ।
मलाई भनेको हेर, कालो मान्छेको मन कालै हुन्छ। अब कालो मान्छेको मन कालै भयो, कन्फिडेन्स नभएको मान्छे प्रभात लामा, ठ्याक्कै मिरुना भन्नुभयो तपाईँले।
सुरुमा त नाम त उहाँकै आएको ल हेर्नु त, अस्ति हाम्रो सोमा पनि आउनुभएको थियो।
उहाँ क्या आएको थियो होइन, आउनु भएको थियो।
ए मैले त्यो दया दाईको क्यारिकेचर गरेको थिएँ।
ओके, भनेपछि कालो मान्छेको मन कालै रहेछ, मैले झुक्क्याउन सफल भएँ। ओके
तपाईँले यस्तो गरिदिनु भयो कि मैले ठ्याक्कै भनेको कारण बुढाले अन्तै मोडिदिनु भयो क्या तपाईँले त।
ओके, यो चाहिँ मेरो सफलता भयो। त्यसो भए अब अर्को क्वेसन यहाँको लागि
ल मिरुनाजी तपाईँलाई एकदमै शुभकामना छ। जारी 2 आउँदैछ उहाँको, एकदमै राम्रो मुभी गर्नुभएको छ।
तिहारमा आउँदैछ। ओके, अब अर्को क्वेसन यहाँको लागि,
ल
गायिका हुनुहुन्छ उहाँ, मलाई लाग्छ उहाँहरू पनि तपाईँको कार्यक्रममा आउनु भएको छ, उहाँ पनि एज अ गेस्ट, अहिले एकदम लोकप्रिय गायिका, एकदम एकदम
गायिका, लोकप्रिय गायिका एलिना चौहान।
एलिना चौहान, स्योर अथवा अथवा त आइहाल्छ आइहाल्छ आइहाल्छ,
नभन्नु नि त है तपाईँ के यो फ्याट्टै यसले फ्याट्टै मिलाउँछ भनेर हो कि के हो?
यस्तो यस्तो होइन।
फ्याट्टै मिलाउँछ यसले भनेर हो कि के हो? अलिकति क्लु दिनु त। अहिले नयाँ जेनेरेसन हो कि पुरानो जेनेरेसन?
अहिलेको जेनेरेसन हो, दर्शकले मन पराउनु भएको छ। उहाँ रियालिटी सोबाट आउनुभएको होइन, एउटा चलचित्रमा गीत गाउन थालेपछि आउनुभएको मलाई लाग्छ।
Samiksha Adhikari.
Samiksha Adhikari, sure अथवा
Sure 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 sure.
Sure?
अब त स्योर यो बुढा परेन।
अब मैले अथवा भन्नु परेन। हेर्नुहोस् त, हेर्नुहोस् त, हेर्नुहोस् त, एकदम एकदम सही जवाब दिनुभएको छ।
मलाई अब किन समीक्षा जस्तो लाग्यो। ए समीक्षा बहिनी, ल ल ल ल एकदमै राम्रो।
अब अर्को क्वेसन, क्यामेरा देखेन, उहाँ अभिनेता हुनुहुन्छ, अभिनेता हुनुहुन्छ, अहिलेका सफल अभिनेताहरूमध्येका एक हुनुहुन्छ। मलाई हेरेको हेर्नु न, राम्रो राम्रो राम्रो, डर लाग्यो यार।
दया दाई,
दया दया, स्योर हो अथवा अरू भन्नुपर्छ?
प्रदीप खड्का,
प्रदीप खड्का, दया, अरू? म एउटा क्लु दिएँ है त, उहाँ म्युजिक भिडियो पनि त्यत्तिकै सफल हुनुहुन्छ।
पल्सा,
पल्सा भनेपछि चिन्ने काम भएन, मेरै क्लुले खाने जस्तो अवस्था आयो।
होइन पल्सा के मैले त खाइसकेँ त अघि नि, दिएको होइन।
पल्सा क्यारिकेचर चाहिँ गर्नुभएको थियो होइन? भनेपछि के भन्ने ल भन्नु,
एकदम राम्रो छ उहाँको
राम्रो छ पल्साइ भन्ने।
पल्सा नै।
हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
ए
अब अर्को क्वेसन,
ल
उहाँ अहिलेको अवस्थाको, तात्कालीन अवस्थाको एकदमै न्युज बनिरहेको, चर्चामा रहेको व्यक्ति हुनुहुन्छ।
भनेको
अहिलेको सिनेरियोको कुरा गरौँ न, बालेन शाह स्योर अथवा
बालेन शाह। स्योर बालेन शाह नै हो।
बालेन शाह नै हो, अरू नभन्ने। मेरो क्लु सजिलो भयो क्या है।
होइन यो अहिले उहाँ बाइको को चर्चा होला त, के हर्क साम्पाङ हुनुहुन्छ?
ओके, एउटा अप्सन गएँ है त, एउटा अप्सन गएँ त, अब फेरि दुईटामा एकजना हुन्छ। ल भन्नुहोस्, हर्क साम्पाङ अथवा बालेन शाह?
बालेन शाह नै हो।
बालेन शाह कन्फर्म। अघि जस्तो पछुतो हुँदैन फेरि, राजदाले कालो मान्छेको मनै कालो भन्ने अवस्था आउँदैन।
छैन छैन आउँदैन।
हेर्नुहोस् त, एकदम सही जवाब दिनुभएको छ।
ए मेयर साहबलाई चिनेँ है मैले।
अब अन्तिम क्वेसन है त,
ल त ल
उहाँ कमेडियन, सफल कमेडियन, फिल्ममा पनि सफल, सिरियलमा पनि सफल, स्ट्यान्डअप कमेडीमा पनि सफल, क्यारिकेचर पनि सफल उहाँ
सन्दीप छेत्री दाइ
सन्दीप छेत्री स्योर। अरू उहाँको करियरको स्टार्ट चाहिँ सिरियलबाट भएको थियो है
ए सिरियलबाट। केदार घिमिरे दाइ
भने सन्दीप केदार घिमिरे स्योर
स्योर
अथवा
अथवा नजाउँ केदार दाइ जाउँ
जाम, म झुक्याएको पनि हुनसक्छ, जाम।
होइन केदार घिमिरे दाइ,
ओके, अब म एउटा लास्ट अप्सन राखेँ त, केदारजी पनि हुन सक्ने अप्सन आउँछ होइन,
जितु नेपाल दाइ।
जितु नेपाल। फेरि केदार घिमिरे छोडेर जितु नेपालमा जानुभयो होइन। अब यति बेला मैले अर्को अप्सन दिएँ, तपाईँलाई सजिलो बनाइदिएँ, केदार घिमिरे पनि होइन, जितु नेपाल पनि होइन। अब गयो। अब
ओ ल त ल ल ल ल को होला त? दिपक दाई हुने सम्भावना हो।
दिपक दाई हुने सम्भावना पनि छ है फेरि, होइन चाहिँ म भन्दिनँ है फेरि।
यसो गरौँ। मर्छ कि क्या हो?
हो हो,
मैले सीताराम दाई पनि लाग्यो।
ओके, हेर्नुहोस् त, एकदम एकदम सही जवाब दिनुभएको छ प्रभात। खुसी लाग्यो आज त तपाईँ बिजी हुनुहुन्थ्यो, तपाईँले आज राइटिङमा बिजी हुनुहुन्थ्यो, स्क्रिप्टमा हुनुहुन्थ्यो, तर दाइले बोलाउनु भयो, आउँछु भन्नुभयो, मेरो लागि एकदम खुसीको कुरा हो। समयको लागि आभारी छु र आगामी दिनको लागि सफलताको शुभकामना।
Thank you दाइ।
Thank you. दर्शकवृन्द, आजको कार्यक्रममा दर्शकले अत्यन्तै मन पराउनु भएका कमेडियन र म त यति बेला प्रभातलाई जोड्दा सञ्चारकर्मी पनि जोड्छु, किनभने हामी उस्तै उस्तै हो। प्रभातसँग कुराकानी भयो। प्रभात लामा अत्यन्तै मन पराइराख्नु भएको छ। अझै तपाईँले प्रभातलाई साथ दिनुहोला, तपाईँको साथ प्रभातलाई आवश्यकता छ र साथ दिनुहुन्छ भन्ने आग्रह गर्दै र प्रभातलाई आगामी दिनको लागि सफलताको शुभकामना दिँदै म राज श्रेष्ठ बिदा चाहन्छु। हस् त, नमस्ते, बाई, लभ you all. अनि म भन्छु नेपाली टेलिभिजन हेर्ने बानी बसालौँ।
Parachute Advance Coconut Hair Oil presents E-Talk. Title sponsor Parachute Advance Coconut Hair Oil. मेरो लागि बेस्ट। Powered by TikTok. टिकटकको family pairing सुविधा, छोराछोरीका लागि सुरक्षा। Fitness partner Total Fitness Center.